मेरो यो विकेन्डमा चाहिँ स्विडेनको माल्मो सिटीनिर परेको छ होटल बुक चाहिँ। यहाँ खास गरी टुरिस्टहरू मात्र आउने रहेछ के। यो खास ट्रक ड्राइभरहरूको लागि होइन रहेछ, तर अब हामीलाई कम्पनीले यो ठाउँमा जा भनेपछि ठ्याक्कै यो ठाउँमा आयो। गाडी पार्किङ पनि अलिकति पार्किङ मिलाएर राखेको, सब कार रोक्ने हो। चार्जिङ स्टेसन रहेछ यहाँ, म्याक्सी मार्केट पनि छ। यो चाहिँ बेस्ट वेस्टर्न होटल 23 रहेछ। अनि यो होटल चाहिँ धेरै ब्रान्चहरू रहेछ, मैले यसो हेरेको। अनि यो चाहिँ धेरै राम्रो छ, एकदम भिआइपी। खाना चाहिँ मैले गाडीमा बनाएर खाएँ, तर नास्ता दिन्छ बिहान 7:30देखि 9:30 बजीसम्म दिन्छ। नास्ता चाहिँ फ्री हो, तर नास्ता चाहिँ एकदम भिआइपी, आफैले लिएर खानुपर्छ, आफैले मजाले के के खाने उनीहरूको खानाको आइटमहरू हुन्छ। अनि खानाको होटल चाहिँ यो हो, रिसेप्सनिस्ट यो हो खाना खाने ठाउँ। म चाहिँ खाना खायो, बिहानको नास्ता यहाँ खायो, अनि यता जानुपर्छ। स्विडेनमा प्राय होटलहरू धेरै राम्रो राम्रो हुन्छ, तर यहाँ चाहिँ अझ पनि धेरै राम्रो छ। कति छ कति रुम त यहाँ इन्जिनियर नै खतरा छ उनीहरूको त। यहाँ यो सबै यहाँ सफा, यो हाउसकिपिङ गर्नेहरू चाहिँ यो हो कि हाउसकिपिङ काम कस्तो हो भनेर मान्छेले सोच्ला। यो सबै बेड ताउलहरू, बेडको सिट, बेड खोलहरू सबै सफा गर्ने हो कि गेस्टहरू गइसकेपछि। मेरो चाहिँ 209 रुम चाहिँ यसरी गरिरहेछ। ए यसरी पुरै हाउसकिपिङको काम कस्तो हुन्छ भनेर हेर्ने हो भने यसरी गर्छ, सफा गर्छ। जब गेस्टहरू गइसकेपछि पुरै फोहोरहरू सोहोर्ने, सफा गर्ने, एकदम क्लिन चाहिँ खतरा गर्छ, केटीहरूले गरिरहेछ। यो चाहिँ मेरो 209 नम्बर हो यो रुम। टक्क यो स्क्यान गर्ने, खुल्यो, अब आफै बन्द हुन्छ। म चाहिँ भोलि मात्र जान्छु, हिजो आएको आज बस्यो, 2 दिन 2 रात 3 दिन भन्छ, 2 नाइट 3 डेज। यहाँ भ्यूहरू पनि राम्रो छ बाहिर। यो सबै पुरै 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 होटल हो। त्यहाँ म्याक्सी मार्केट त्यहाँ छ, राम्रो फेसिलिटी छ, टोयलेट बाथरुम पनि धेरै राम्रो छ। नुहाउने ठाउँ। म चाहिँ गार्नियरको फेस वासले फेस धुन्छु।